गलाती 3 अध्याय निकाल्नुहोस् है, म यसरी बस्छु, निकालेर अलि यता राख्छु। निकाल्नु गलाती 3 अध्याय। हामीले गलाती 1, गलाती 2 बाट वचन सुनिसकेका छौँ। आज हामी 3 मा आएको छौँ। यो मलाई अहिले एकछिन चाहिँदैन, यो डट पेन पनि यहाँ राख्छु। अब गलाती 3 अध्यायबाट हामी वचन सुन्नेछौँ। आज हामी आज डिसेम्बर 7 तारिक महिनाको पहिलो शनिबारमा छौँ। आज हामी प्रभु भोज लिनेछौँ। त्यसपछि हामी प्रभु भोज सके पछाडि हामीहरू आयाङ म्यामलाई विदाई गर्नेछौँ। आयाङ म्यामलाई विदाई गरेपछि हामी खाजा खानेछौँ। त्यसपछि हामी यहाँबाट जानेछौँ है। तपाईँहरू एकदमै हतार हतार गरे जस्तो लाग्यो, हतार नगर्नुहोस्। हामीसँग भएको सबैभन्दा भएको चाहिँ समय हो है। हामीसँग टन्न समय छ, पिर नगर्नुहोस्। कसैलाई आयाङ म्यामको लागि धन्यवाद भन्न चाहनुहुन्छ भने मलाई यसो हात उठाउनुहोस् भरे। अनि के अरे झापाको लागि रहल पहल आशिष छ भने पनि बाँड्न सक्नुहुन्छ। हामीसँग समय छ, तपाईँले मलाई भन्नु चाहिँ पर्छ है, नत्र भने मलाई थाहा हुँदैन। ल, गलाती कति अध्याय? 3 अध्याय। मलाई आज एकदमै रमाइलो लागेको छ यो वचन सेयर गर्नुको लागि, किनभने यहाँ मलाई मनपर्ने शब्द छ के। त्यो शब्द चाहिँ के भन्दाखेरि यहाँनिर आउँछ हेर्नुहोस् है। के लेखेको छ त? हे मूर्ख गलाती हो भन्छ, कति राम्रो है। हे मूर्ख गलाती हो, बाइबलमा लेखेको छ, लेखेको छ छैन? कतिमा छ? 3:1 सुरुमा लेखेको छ, हे मूर्ख गलाती हो भन्छ। You foolish Galatians भन्छ इङ्ग्लिसमा। कसले भनेको? पावलले भनेको। गलातीमा बस्ने विश्वासीहरूलाई है। मान्छेलाई मूर्ख भन्नु हुँदैन भन्छ, पावलले त लेखेकै छ, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो भनेर भन्दछ। अब यो पावलले हे मूर्ख गलाती हो भनेर किन भनेको भन्दाखेरि यहाँनिर चाहिँ तीनवटा कुराहरू हुन्छ। कति कुरा हुन्छ? तीनवटा। अनि म यो अलिकति यता फर्किनु पर्ने रहेछ बुझ्नलाई है। यसरी कतिवटा कुरा हुन्छ अरे? तीनवटा। फर्स्टमा चाहिँ के छ भने पावलले गलातीमा गएर सुसमाचार प्रचार गर्यो, अनि गलातीका मानिसहरूले येशूमा के गरे? विश्वास गरे। अनि गलातीमा येशूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ प्राय अन्य जाति थियो। प्राय के जाति थियो? अन्य जातिहरू थियो, अथवा उनीहरू यहुदी जाति थिएन, उनीहरू अन्य जाति। हामी पनि अन्य जाति हो। यो बाइबलमा अन्य जाति र यहुदी जम्मा दुईटा जातिको उल्लेख गरेको छ। एउटा यहुदी जाति भयो अनि अरू चाहिँ अन्य जाति भयो। हामी यहुदी जातिको अन्य जाति, हामी अन्य जाति हो। मान्छेले के के भन्छ, आत्मिक कुनै के जेसुकै भनोस्, हामी अन्य जाति। अनि अन्य जातिहरूले येशूलाई विश्वास गरिसकेपछि पछि फेरि त्यहाँ क्रिस्चियनहरू जान्छ यरुसलेमबाट, इजरायलबाट। तिनीहरू चाहिँ यहुदी जातिको हुन्छ, जस्तो पिटर भयो, पत्रुस भयो, अनि येशूको अरू चेलाहरू, अनि येशूका चेलाको चेलाहरू पनि गएर गलातीमा जान्छ। त्यसपछि त्यहाँ के हुन्छ? मिक्सअप हुन्छ, मिसिन्छ दुईटा कुरा। के कुरा मिसिन्छ? दुईटा कुरा मिसिन्छ, यहुदी जातिको कुराहरू र क्रिस्चियनको कुराहरू मिसिन्छ। विशेष गरी यहुदी जातिले के भन्छ भने तिमीहरूले येशूमा विश्वास गरेर मात्रै मुक्ति पाउँदैनौ, तिमीहरूले यहुदी परम्परा पनि मान्नुपर्छ भनेर त्यहाँ धेरै कुराहरू सिकाउँछ। एउटा थरी। अर्को थरी चाहिँ झुटा शिक्षाहरू नै जान्छ, तिनीहरूले पनि बेग्लै बेग्लै कुराहरू सुनाउन थाल्छ। अनि त्यो सबै कुरा सुनाएपछि हामीले गलाती 1 अध्यायमा मैले प्रचार गरेको थिएँ, तपाईँले भरे गएर सुन्न सक्नुहुन्छ। 2 अध्यायमा मैले प्रचार गरेको थिएँ। यो 1 अध्याय 2 अध्यायकै कन्टिन्यू निरन्तरता हो। अनि यहाँ चाहिँ के भन्छ भने साह्रै रिस उठ्यो पावललाई। अब पावललाई के भयो? अब एकदमै धेरै रिस उठ्यो, किनभने मूर्ख मान्छेले हतापता भन्दैन नि त, भन्छ हतापता भन्दैन। पावललाई यति धेरै दिक्क लाग्यो, यति धेरै रिस उठ्यो, अनि त्यसले भन्छ you foolish Galatians, ए मूर्ख गलाती हो भन्छ। ल एक अध्याय मात्र, एक पद मात्रै ठुलो स्वरले 1 2 3 सुरु।
हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो।
होइन र भन्छ, गरिएको थियो भन्छ। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? You foolish Galatians, who has bewitched you भन्छ। यो इङ्ग्लिस चाहिँ अलिक मलाई मन परेन, नेपाली ठिक छ। हे मूर्ख गलाती हो भन्छ नि, ए मूर्ख गलाती हो भन्छ।
अध्यायमा भनेको छ, 2 अध्याय भन्छ नि साह्रै सुन पावलले भन्छ, मैले तिमीहरूलाई भनेको होइन, तिमीहरूको आँखैका अगाडि येशू ख्रीष्ट बौरी उठेर जानुभयो, स्वर्गमा चढी जानुभयो, पुनरुत्थान हुनुभयो, उहाँ क्रुसमा मर्नुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, हामीले मुक्ति पाएको छौँ। मैले येशूलाई दमस्कसको बाटोमा गएर भेटाएको, म अन्धा भएको थिएँ, हननिया भन्ने प्रधान पुजारीले आएर मलाई प्रार्थना गरिदियो अनि म निको भएँ, अनि मैले तिम्रो सबैलाई बताएको होइन, कसले तिमीहरूलाई मोरी लाएर बसमा पार्यो भन्छ। तपाईँ हामी भन्छ नि, हामी के भन्छौँ, ए फलानु त चर्च जान छोड्यो। कोरियन मम्मी थाहा छ? होपहाउसको कोरियन मम्मी के, उसले मलाई भेटायो भने उसको एउटै मात्रै गुनासो के छ भने, होपहाउसमा बस्ने कतिजना चाहिँ अक्रिस्चियनसँग बिहे गरेछ, उसको ठुलो गुनासो त्यही हो, बिचरा रुनु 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 खोज्छ। अनि उसको माइन्डमा चाहिँ के छ भने लगभग 10 वर्ष त्यहाँ बसेको होपहाउसमा, बिहानदेखि बेलुका प्रार्थना गर्छ, बिहानै उठेर सङ्गति गर्छ, त्यस्तो बिहान र बेलुका हरेक दिन सङ्गति गर्दा पनि कसरी ऊ चाहिँ अक्रिस्चियनसँग बिहे गरेर टिका लगाएको भन्ने उसको एउटै गुनासो त्यही हो। त्यस्तै भएको छ यहाँ पनि, गलातीमा पनि। पावलले गएर सबै प्रचार गरेको, पावलले एकदमै धेरै एक्सप्लेन गरेर वर्णन गरेर सबै कुरा बताएको छ, तर उनीहरू के भएको छ? बसमा परेको छ। मोहनी भन्ने शब्द छ क्या, मोहनी भनेको बुझ्नुहुन्छ? मोहनीलाई चाहिँ जो मान्छे जहाँ जान्छ त्यतै जान्छ भन्छ नि। कसले तिमीहरूलाई बसमा पार्यो? नक्सा बुझ्नुहुन्छ? टुनामुना गरेको क्या, जादु लगाएको देख्दैन? देख्छ नि है। कसले मोहनी लगाएको भनेर यहाँनिर भनेको छ। येशू ख्रीष्ट क्रुस आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। आमेन। कोरियन मम्मीले सायद त्यहाँ बस्नेहरूलाई स्पष्टसँग बताउन सकेन होला। हिलसाइड मिसन चर्चमा आउने तपाईँहरू विश्वासीले मैले स्पष्टसँग बताउन सकेन होला। आजभन्दा अगाडि तपाईँहरू कुन चर्चमा जानुहुन्थ्यो? गाउँमा हुँदा अर्कै चर्चमा जानुहुन्थ्यो, त्यहाँको पास्टरले तपाईँलाई स्पष्ट रूपमा बताउन सकेन होला। बाइबल कलेजमा पढ्न जानुभयो, बाइबल कलेजको टिचरले तपाईँलाई स्पष्ट रूपमा बताउन सकेन होला। तर गलातीकोहरूलाई त पावलले स्पष्टमा बताएको थियो येशूको बारेमा। आमेन। आँखाकै सामुने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरेको थियो, तर पनि तिमीहरू किन बसमा पारेर टाढा गयौ भनेर पावलले भन्दैछ। Before your eyes Jesus Christ was clearly portrayed as crucified भन्छ। आँखाकै सामुने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरेको थियो, तर पनि तिमीहरू किन बरालिएको भनेर कसले भन्दैछ? पावलले भन्दैछ। के भन्दैछ? मूर्खहरू भन्दैछ। ए मूर्ख गलाती हो भन्छ, काठमाडौँ बस्ने मूर्खहरू हो भनेको, धादिङ्गे मूर्खहरू हो भनेको, के मूर्ख गलाती हो भनेर चाहिँ पावलले भन्दैछ। अब दुई पदमा भन्छ, तिमीहरूले पवित्र आत्मा व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर भनेर त्यहाँनिर लेखेको छ। हेलो छोरा, जित्यो गेम?
अँ।
गोल गरिस्? गोल गरिस् तैँले?
अँ।
आम्मामा ल एक्स्ट्रा ममतालाई घरमा। कति गोल गरे छोरा
खै 3-4 म्याच खेल्यो, सबै जित्यो।
तैँले? चाहिँ कति गोल गरिस् भनेको के?
1 goal 1 assist.
अरे दामी। ल यहाँनिर के भन्छ भने तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनहरूमा विश्वास गरेर पायौ भनेर पावलले गलातीका विश्वासीलाई सोध्दैछ। किनभने पावलले भनेको थियो येशूमा विश्वास गर पवित्र आत्मा पाउनेछौ। आमेन। अर्को मान्छे आएर भन्छ विश्वास गरेर मात्रै हुँदैन, यहुदी नियमहरू मान्नुपर्छ, कानुनहरू मान्नुपर्छ भन्छ। विश्वासी कन्फ्युज। अनि त्यसपछि पावलले प्रश्न गर्छ, तिमीहरूले पवित्र आत्मा चाहिँ वचन सुनेर पाएको होइन त भनेर सुन्दैछ। आमेन। पवित्र आत्मा के द्वारा पाउँछ? वचन सुनेको कारणले पाउँछ। यो नक्सा के हो? त्यो त मोजेस हो, अनि अर्को चाहिँ मैले बिर्सेँ, त्यो दश आज्ञाकै कुराहरू हुनुपर्छ। अहिले विभिन्न प्रकारको शिक्षाहरू आएको छ। विशेष गरी तपाईँले युट्युबमा वचन सुन्नुहुन्छ भने, फेसबुकमा, म त तपाईँलाई सल्लाह दिन्छु, युट्युबमा र फेसबुकमा तपाईँ वचन सुन्दा आफूले चिनेको पास्टरको मात्रै सुन्नुहोस्। वचन भनेको सेलिब्रेटी हुने होइन। के हुने होइन? सेलिब्रेटी हुने बुझ्नुहुन्छ? हिरो हिरोनी, वाह मेरो 1 मिलियन फलोवर्स, मेरो 10 मिलियन फलोवर्स, मलाई मान्छेले, त्यो होइन। वचन भनेको चाहिँ मजाले बसेर यसरी कुराकानी गर्ने हो। त्यस कारणले कहिले पनि म मेरो प्लिज सब्सक्राइब लाइक सेयर भनेर म भन्दिनँ। मलाई जो मान्छेले मलाई चिन्दैन त्यसले मेरो वचन नसुनोस् भन्छु म।
त तपाईँहरूले चाहिँ सुनेको राम्रो, किन तपाईँहरू मलाई चिन्नुहुन्छ। आमेन। यो भर्खर मोबाइलमा त्यो रेकर्ड गर्नुको कारण पनि त्यही हो। तर मान्छेहरूले नचिनेको मान्छेको प्रचार सुन्छ, घरि प्रभु भोज खानुहुन्छ कि हुँदैन भन्छ, घरि क्रिसमस मनाउनुहुन्छ कि हुँदैन भन्छ, घरि रातो लाउनुहुन्छ कि हुँदैन भन्छ, दशांश दिनै पर्छ, विभिन्न तरिकाले बाजिरहेको हुन्छ। नबाज्नुहोस्। मेन कुरा चाहिँ के भन्दाखेरि येशूमा विश्वास गरेपछि पवित्र आत्मा पाउँछ अनि मुक्ति पाउँछ। आमेन। यो बाहेक अरू सबै कुरा मान्छेले बनाएको कुरा हुन्, मान्छेले बनाएको कुराबाट मुक्ति पाउँदैन भनेर पावलले भन्दैछन्। त्यसपछि तपाईँ र मैले व्यवस्थाको कुरा गर्यो भने चाहिँ तपाईँले नयाँ पुरानो कुरा पढ्यो भने 613वटा व्यवस्थाहरू छ अरे। कतिवटा व्यवस्था छ? 613वटा। अब 613वटा तपाईँ मान्न सक्नुहुन्छ त? एउटा न एउटा मिस्टेक भइहाल्छ नि। हप्ताभरिमा हाम्रो एउटै मात्रै नियम छ, के भन्दा शनिबार चर्चमा आउने हो कि होइन? हामी क्रिस्चियनले अन्जानमा बनाएको, नलेखे पनि बनाएको नियम चाहिँ के हो? शनिबार चर्चमा आउनु पर्यो, हो कि होइन? त्यो त हामी आउनु बिर्सिन्छौँ। जम्मा एउटा छ, त्यो त हामी आउनु बिर्सिन्छौँ। टाउको दुखे पनि हुन्थ्यो, धेरै कपडा भए हुन्थ्यो है, कपडा धुने नहुने, पाहुना आए हुन्थ्यो, गाडी भाडा नभए हुन्थ्यो, चर्च नजानु पाउँछ नि त, हो किन? भेटी नभए हुन्थ्यो त्यस्तो। तर यहाँनिर के भन्छ भने यहाँ त 613वटा नियम छ। नियम अनुसार मुक्ति पाउने हो भने त हामीले कतिवटा नियम मान्नु पर्यो? 613वटा। त्यो पनि बडो गाह्रो हुन्छ। तर पवित्र आत्मा अनि मुक्ति चाहिँ वचन सुनेर पाउँछ। आमेन। यो के भन्नुहोस् त, यो येशूले सन्देश होइन, यो बाइबल। मुक्ति चाहिँ बाइबलबाट मात्रै पाउँछ, सेलिब्रिटीको वचनले मुक्ति पाउँदैन। सेलिब्रिटी बुझ्दै हुनुहुन्छ? ओ तिमीले आशिष पाउनेछौ, ओ तिम्रो रोग निको हुन्छ भन्छ, हुँदैन। कहिले कहिले हुन्छ निको, रोग निको हुन्छ भने मैले प्रार्थना गर्दा पनि हुन्छ, कमला दिदीले प्रार्थना गर्दा पनि हुन्छ, निको चाहिँ हुने भने। निको हुँदैन भने को आएर पनि निको हुने होला छैन। तर मान्छेहरू त्यस्तोमा फस्छ, गरिबहरू भएर हो क्या खासमा, धनीलाई मतलब छैन। गरिबहरूले चाहिँ के थाहा छ, कहीँबाट काम नगरी पैसा पाउँछु कि भनेर त्यस्तो मान्छे खोज्दै जान्छ, जसले चाहिँ तिमी धनी हुन्छौ, हालेलुया, येशूले मलाई देखाउनु भयो तिमी धनी हुन्छौ भनेर। अनि त्यस्तो गरिबहरू चाहिँ त्यता खोज्छ, हुँदैन। गरिबहरू चाहिँ चिन्हहरू खोज्छ, धनी भइ पो कसैले मलाई यस्तो हात राखेर म धनी भइ पो हाल्छु, हुँदैन। कसैले तपाईँलाई हात राखेर तपाईँ धनी हुँदैन। अब सयमा करोडमा एकजना होला, तर हुँदैन, मेहनत गर्नै पर्छ। आमेन। अनि मुक्ति पाउनलाई येशूमा विश्वास गर्नै पर्छ। त्यही भन्दैछ मूर्ख, के तिमीहरू यति मूर्ख छौ भन्छ 3 देखि 4 पदमा। मैले गुगल गरेको, मैले यो नक्सा पाएँ क्या, के लेखेको छ त? The most foolish man in the world, संसारका सबैभन्दा मूर्ख मान्छे भनेर मैले गुगल गर्दा यो नक्सा पाएको के, संसारको सबैभन्दा मूर्ख मान्छे यही हो अरे। बुझ्दै हुनुहुन्छ? के गर्दैछ त्यसले? के गर्दैछ भन्नुहोस् त? आनन्दले गीत गाएर भिरबाट हाम फाल्नु आँटेको छ, छ कि छैन? नक्सा हेर्नु न राम्ररी। आनन्दले गीत गाएर कहाँ हाम फाल्नु आँटेको छ? अब एक स्टेप अगाडि गऱ्यो त्यो सिधै मर्छ, मर्दैन? Most foolish man in the world. व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो, व्यवस्थाका अनि त्यसपछि पवित्र आत्मा अनि सुनेका वचन तिमीहरूले विश्वास गरेको कारणले हो भन्छ। पवित्र आत्मा चाहिँ किन भन्दाखेरि यो 3 देखि 5 पदमा पढ्यो भने पवित्र आत्मा चाहिँ वचन सुनेको कारणले पाउँछ। आमेन। येशूमा विश्वास गरेको कारणले गर्छ, नियमहरू पालन गरेर पाउँदैन भनेर पावलले भन्दैछ। अब 6 देखि 12 पदमा पावलले अब्राहमको कुरा गरेको छ। कसको कुरा गरेको छ? यो अब्राहमको नक्सा हो, गुगलमा पाएको, तर अब्राहम यस्तै थियो भनेर म भन्न सक्दिनँ। तर के भन्छ भने अब्राहम चाहिँ तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर उत्पत्ति 12 अध्यायमा हामी अब्राहमको कुरा पाउँछौँ। त्यसपछि अब्राहमले त्यो कुरा मानेको छ। आमेन। त्यस कारणले गर्दा अब्राहम चाहिँ विश्वासको पिता हो। अब्राहम चाहिँ प्रतिज्ञाको मेन मान्छे हो। अनि तपाईँ र म चाहिँ विश्वास गरेको कारणले गर्दा अब्राहमका सन्तान भएका छौँ। आमेन, हालेलुया। येशूमा विश्वास गरेको कारणले गर्दा हामी कसको सन्तान भएको छौँ? अब्राहमको सन्तान भएको छौँ। अनि अब्राहमले जुन आशिष पाउँछ हामीले त्यही आशिष पाउँछ। हामी कसको सन्तान? किन?
विश्वास गरेको। त तपाईँले 6 देखि 12 पदमा पढ्नु भने त्यही पाउँछ। धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर चाहिँ अनि त्यहाँनिर लेखेको छ। मेरो विचारमा 12 पदमा लेखेको होला, धर्मी चाहिँ के गरेर जिउनेछ अरे? विश्वासद्वारा जिउनेछ भनेर त्यहाँनिर लेखेको छ। अनि तपाईँ र म चाहिँ अब्राहमको सन्तान हो, होइन? मेरो बुवा त फलानु बहादुर राई भन्नुहुन्छ होला, त्यो पनि हो, तर आत्मिक रूपमा चाहिँ हामी कसको छोरा? अब्राहमको छोरा अनि अब्राहमको छोरी। अब मेन कुरा चाहिँ यही नै हो, 13 पद। 13 पद चाहिँ हामी सबैले पढ्नुपर्छ, बडो राम्रो छ 13 पद। तपाईँले आजको सबै वचन बिर्सी पनि 13 पद चाहिँ नबिर्सिनुहोस्। रेडी? सुरु ठुलो स्वरले पढौँ है। दुईजना आमा बस्नु भएको छ, उहाँले सुन्ने गरी। सुरु। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन। काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखेको छ। अनि येशू ख्रीष्ट तपाईँ र मलाई सबै प्रकारको श्रापबाट मुक्ति दिनलाई काठमा झुन्डिनु भयो। हालेलुया, हालेलुया, आमेन। अलिक छिटो छिटो जाउँ। गलाती 3:14 भन्दा हामीले यो पढिसकेका छौँ। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। आमेन। येशू ख्रीष्ट क्रुसमा श्राप बनेर मर्नुभयो ताकि अब्राहमलाई दिएको आशिष तपाईँ र मलाई आओस्। आमेन। येशू ख्रीष्ट क्रुसमा मरेको कारणले गर्दा अब्राहमको आशिष तपाईँ र मेरोमा आएको छ। दोर्जे दाइ, आशिष आएको छ। आमेन। अब आशिष आएको छ अनि आशिष आउनुपर्छ अनि त्यो आशिष हामीले लिनुपर्छ, त्यही भनेको छ है। त्यसपछि हामी अगाडि बढौँ। We are free from the curse, we have Abraham's blessing. आमेन। हामीले श्रापबाट मुक्त भएका छौँ। जसले जेसुकै भन्नुहोस्, हामी श्रापबाट मुक्त भएका छौँ अनि तपाईँ र मसँग चाहिँ अब्राहमको आशिष छ। 15 र गलाती 3:15-25 पढ्यो भने त्यहाँ व्यवस्थाको कुराहरू गरेको छ अनि प्रतिज्ञाको कुराहरू गरेको छ। व्यवस्था यो यो भन्छ, प्रतिज्ञा यो यो भन्छ, तर मुख्य चाहिँ यो पदहरू यिनीहरूलाई हामी पढ्नेछौँ। 24 र 25 पद भक्नु है, म निकाल्छु मेरो बाइबलमा, तपाईँहरूले पनि निकाल्नुहोस्। कति पद अरे? 24 र 25 पद। सुरु। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ। सिम्पल भाषामा भन्नुपर्दाखेरि अघिको त्यो 613वटा व्यवस्था थियो नि, पुरानो करारको नियमहरू जम्मा कतिवटा छ? 613वटा। त्यो 613वटा मान्यो भने चाहिँ हामीले मुक्ति पाउँछ। तर त्यो चाहिँ येशू आउनुभन्दा अगाडि हो। येशू आउनुभन्दा अगाडि मुक्ति पाओस् भनेर परमेश्वरले 613वटा नियम दिनुभएको थियो। त्यसको मुख्य छ 10 आज्ञा, त्यही कारण हामी सधैँ पढ्छौँ। तर त्यो 613वटाले चाहिँ येशूलाई डोर्याउँछ। कसलाई डोर्याउँछ? त्यो चटपटे खानु भएको छ? 613वटा हाल्यो भने गुल्यो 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 गुल्यो, यसरी प्लेटमा हाल्यो चाहिँ येशू ख्रीष्ट के। भने 613वटा आइटम हालेर घोलेपछि के भन्छ? होइन, येशू ख्रीष्ट। 613वटा आइटम हालेर घोलेपछि के भन्छ? येशू ख्रीष्ट। पहिला 613 जनालाई पछ्याउनु पर्थ्यो, अब कसलाई पछ्याउनु है? येशू ख्रीष्टलाई पछ्याउने। पावलले भन्नु खोजेको त्यही हो। तर त मूर्ख गलातीहरू, तिमीहरू काम नलाग्नेहरू, तिमीहरू फटाहरू, तिमीहरू कसले तिमीहरूलाई बसमा पारेर तिमीहरू अर्कैतिर जाँदैछौ भनेर कसले भन्दैछ? पावलले भन्दैछ। हामी मूर्ख हुँदैन है। येशूलाई पछ्यायो भने पुग्छ, अरू कुरो चाहिँदैन। अनि त्यसपछि 26 र 27 पनि पढौँ, बाइबलमा पढ्नुहोस्, हेरेर पढ्दा सुरु। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा आयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ,
परमेश्वरको सन्तान हौ, किनकि तिमीहरूले
किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। आमेन, हालेलुया। ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। कति राम्रो कुरा छ हो। हामी कसको सन्तान?
ख्रीष्ट येशूमा
हामी कसको सन्तान? परमेश्वरको हौ। हामी कसको सन्तान? किन, कसरी? ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा। येशू ख्रीष्टमा विश्वास गरेकोले गर्दा हामी कसको सन्तान?
परमेश्वरको सन्तान।
ल ल हामी छेउको मान्छेलाई मजाले उसले बुझ्ने गरी भनौँ, ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा हामी परमेश्वरका सन्तान हौ भन्नुपर्छ। के भन्ने अरे? ल भाइ होइन, यो त प्र्याक्टिस अब चाहिँ भन्नुपर्छ। मजाले हेरेर त्यसले बुझ्ने गरी भन्नुहोस्, आँखामा हेरेर भन्नुहोस्। ल सुरु भन्न। अब फेरि प्रश्नमा जाउँ। यो देख्दै हुनुहुन्छ या रातो प्रश्नवाचक चिन्ह, दोर्जे दाइ नुई रातो छ। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? You foolish Galatians, who has bewitched you भन्छ। कसले तिमीहरूलाई मोहनी लायो भन्छ। अब प्रश्न चाहिँ तपाईँ र मेरो लागि हो। अब त्यहाँ गलातीको ठाउँमा हिलसाई, हे मूर्ख हिलसाई, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? आफ्नो नाम भन्दा हुन्छ। हे मूर्ख भक्त, म त भक्त हो। हे मूर्ख प्रताप, गोपाल, याबेश, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? एजु के गरेको? यता हेरे, साह्रै गाह्रो फुटबल खेल्न छोडिदे, not important, church important. हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? कसले मोहनी लाएर बसमा पार्यो ताकि सङ्गति आउनलाई हामीलाई अप्ठ्यारो लागेको छ? केले गर्दा मोहनी लागेर हामी सङ्गति गाउन अप्ठ्यारो लागेको? केले गर्दाखेरि हामी बाइबल पढ्न अप्ठ्यारो लागेको? प्रश्न चाहिँ त्यो हो। तपाईँले मलाई उत्तर भन्नु पर्दैन, तर सङ्गति आउनको लागि, सङ्गति गर्नलाई किन यति धेरै गाह्रो भएको के? कसले मोहनी लायो? घरेलु सङ्गति गर्नको लागि, प्रार्थना गर्नको लागि कसले मोहनी लायो तपाईँ र मलाई? किन हामी पहिलाको जस्तो सङ्गति, घरेलु सङ्गतिहरूमा एक्टिभहरू छैनौँ? किन हामी सुसमाचारमा एक्टिभ छैनौँ? किन हामीलाई प्रार्थना गर्नलाई अल्छी लाग्छ? किन हामीसँग प्रार्थना गर्नलाई समय छैन? कसले मोहनी लायो भनेर चाहिँ प्रश्न छ। उत्तर तपाईँले मलाई दिनु पर्दैन, उत्तर परमेश्वरलाई दिने। तर प्रश्न चाहिँ यही नै हो। अर्को प्रश्न के छ भन्दाखेरि, अब यहाँ भन्छ यो के भन्छ नि, गरिबहरूलाई सहायता गर्नको लागि, अभावमा भएकोहरूलाई वास्ता गर्नको लागि, के गरिबलाई सहायता गर्नलाई चाहिँ अमेरिकाबाटै पैसा आउनुपर्ने, कोरियाबाटै आउनुपर्ने, मलेसिया, सिङ्गापुर हामीले दिन सक्दैन? हामीले एक एक सय दियो भने 3000 हुन्छ नि, यहाँ 30 जना मान्छे छ नि। तर किन विदेशी नै कुर्नुपर्ने? एउटा मान्छेले भन्छ मलाई रिस उठिरहेछ, म आए भन्छु, हाम्रो चर्चको भाडा कोरियनले तिर्छ अरे। कसले भन्यो? के हाम्रो चर्चको भाडा तिर्नलाई कोरियनले चाहिन्छ हामीले? यो कतिको महिना हो यो? 1 2 3 4 गर्दा 6 को महिना हो, 8 महिना भयो, हामीले आफै तिरिरहेको छ। महिनाको 32,000 हो। अब नजानिकन भेटिहाल्छ भने थाहा छैन, पहिला सीमा थाहा हुन्थ्यो, त्यसपछि मिडियामा थाहा हुन्थ्यो। नगर्न भाइ, नघोट्न, कति घोटेको के, वचनभन्दा बढी घोट्या छ, घोट्या छ के। कसले चाहिँ बसमा पार्छ के? कोरियन नै चाहिन्छ त चर्च सुरु गर्नलाई? अनि मान्छेले त भन्दो रहेछ कि कोरियनले तिर्दिन्छ अरे। माग्यो भने तिर्थ्यो होला, तर मागेको छैन नि, हामी माग्दैन नि। हामीलाई यो हाम्रो चर्चको भाडा तिर्नलाई, क्रिसमस मनाउनलाई, दुई चार पैसा यताउता गर्नलाई हामीलाई कसैको सहायता चाहिँदैन, परमेश्वर बाहेक। आमेन। कोरियन, सिङ्गापुर, मलेसियन, चाइनिज कसैको चाहिँदैन। भात खानलाई म माग्छु, मेरो पेन्सन छ, त्यो अर्कै कुरा हो, तर मण्डलीको लागि चाहिँदैन। अनि हामीले मागेको पनि छैन, तर बजारमा के हल्ला छ, कोरियनले तिर्दिन्छ अरे। मलाई चाहिँ आजकल ज्याकेट बेच्ने भन्छ, तर कसले बसमा पार्यो भन्छ क्या। है ma'am, you understand? People nowadays people think I am jacket seller क्या, I sell jackets, I don't know. त्यसपछि के भन्छ भने, अब यो इमान्दारिताको जीवन जिउन नसक्ने कसले हामीलाई बनाएको छ? आदर, निष्पक्ष हुनलाई तपाईँ र मलाई कसले लेखेको? भ्रष्टाचार रहित जीवन जिउनलाई, पाप रहित जीवन जिउनलाई, व्यभिचार रहित जीवन जिउनको लागि कसले हामीलाई मोहनी लागेको छ? प्रश्न बुझ्दै हुनुहुन्छ? उत्तर त प्रश्न तपाईँहरूको लागि है। अब के भन्छ भन्दाखेरि, सुन्दर परिवार, जीवनको सबैभन्दा असल कुरा चाहिँ परिवार हो। के हो परिवार भन्छ त? परिवार, फ्यामिली, राम्रो परिवार। राम्रो परिवार बनाउनुको लागि पारेर रोकेको छ? प्रश्न चाहिँ त्यही हो। श्रीमान छ, श्रीमती छ, छोरा छ, छोरी छ, भाइ छ, बहिनी छ, दाजु छ, सबै कुरा छ। तर सबै कुरा भएर पनि हाम्रो परिवार राम्रो छैन। कसले तपाईँ र मलाई बसमा पार्यो? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यो के हो लेख्नु छ? यो हल्ला नगरेर ग्लोरी बिग ड्रिम भन्छ, ड्रिम बिग भन्छ, ठुलो सपना देख्नु भनेको। तपाईँ र मलाई कसले बसमा पारेको कारणले गर्दा हामीले ठुलो सपना देख्न छोड्यौँ? तर ठुलो सपना देख्नुहोस्। म बुढो भएँ, म 41 वर्षको भएँ, तर अझै पनि मैले चाहेँ भने म मलेसियामा बस्न सक्छु। बुझ्नुभयो? म अझै पनि चाहेँ भने म मलेसियामा गएर बस्न सक्छु, म मलेसियामा घर बनाउन सक्छु। सायद अमेरिका पनि ट्राई गरेँ भने म अमेरिकामा गएर बस्न सक्छु, मैले चाहेँ भने म सक्छु। तपाईँहरू पनि सक्नु। तपाईँहरू संसार, तपाईँहरू जो जवान हुनुहुन्छ, बिहे गर्नु भएको छैन, तपाईँहरू संसारको जुनै पनि देशमा गएर सेटल हुन सक्नुहुन्छ। तर तपाईँले चाहनु चाहिँ पर्यो, खोज्नु पर्यो। अहिले संसारको जुनै पनि देशमा गएर तपाईँ सेटल हुन सक्नुहुन्छ, तर ड्रिम चाहिँ ठुलो बनाउनु पर्यो क्या। त्यो स्कुलमा पढ्ने केटीले काम लाग्दैन, त्यो स्कुलमा पढ्ने केटाले अहिले नै बोयफ्रेन्ड गर्लफ्रेन्ड काम छैन, 30 कटेपछि चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो। ड्रिम चाहिँ बिग हुनु पर्यो के। केले तपाईँलाई रोकेको छ? रिसर्च गर्नुहोस्, स्कलरसिपहरू खोज्नुहोस्, कन्ट्याक्टहरू बनाउनुहोस्, मेन पावरमा जानुहोस्, यसलाई सोध्नुहोस्, त्यसलाई सोध्नुहोस्, त्यसलाई सोध्नुहोस्, त्यसलाई सोध्नुहोस्, यताबाट पैसा लिनुहोस्, यताबाट पैसा लिनुहोस्, तपाईँ सेटल हुन सक्छ। आमेन। संसारको सबैभन्दा धनी देश कुन हो? अमेरिका हो। कुन हो? अमेरिका पनि मान्छे गइरहेछ नेपालीहरू। संसारको सबैभन्दा विकसित देश कुन हो? जापान हो। जापान जान जम्मा 15 लाख, स्टुडेन्ट भिसाले 6-7 लाखमा जान्छ। त्यसपछिको अहिलेको सम्पन्न देश हुँदै गएको साउथ कोरिया हो। अहिले अलिकति सम्भावना भएको देश। साउथ कोरियामा जानलाई नाम निकाल्यो भने 2-3 लाखमा पनि हुन्छ, भिजिट भिसामा जाँदा पनि हुन्छ। हाम्रो रेजन भाइ बिचरा, मेरो माया लाग्छ मेरो रेजन भाइ, रचना बहिनीको बुढो है, राम्ररी इङ्ग्लिस बोल्नु पनि जान्दैन, उहाँ ग्रिसमा बसेको छ, येशू प्रभु पुगेको ठाउँ। हाम्रो रेजन भाइ कति कक्षा पढेको? 10 हो, त्योभन्दा तल 8। हाम्रो रेजन भाइ जम्मा 8 कक्षा पढेको मान्छे ग्रिसमा गएर कस्तो मजाले, अस्ति मैले नचिनेको कोरियन जस्तै भएको रहेछ मोटाएर। हाम्रो 8 कक्षा पढेको रेजन भाइ ग्रिसमा गएर बस्न सक्दैन। तपाईँहरू +2 पढेको मान्छेहरू ड्रिम ठुलो देख्नु पऱ्यो के, बिग ड्रिम। इन्स्टामा एकाउन्टमा फलोवर्स बढाएर काम हुनेवाला छैन। टिकटकको फलोवरले तपाईँको कोठा भाडा तिर्न सहायता गर्दैन। फेसबुकको फलोवरले केही पनि हुनेवाला छैन। युट्युबको मोनिटाइज भयो भने भ्यू आएन, अलिअलि पैसा आउँछ, तर त्यसले चिया खानु पनि पुग्दैन। मेन चाहिँ ड्रिम, बिग ड्रिम हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? अब मोहनी चाहिँ कसले लायो? ए स्कुल गयो, मोबाइल चलेर बस्यो, यस्तो यस्तो गर्दै उठ्यो, अँध्यारो मुख लायो, आज पनि होइन नि। ड्रिम बिग गर्नुहोस्, ठुलो बनाउनुहोस्। अनि मेन कुरा चाहिँ हामी गर्न सक्छौँ। आमेन। हामी गर्न सक्छौँ, हामी हाम्रो ड्रिम एचिभ गर्न सक्छौँ, हामी हाम्रो सपना पुरा गर्न सक्छौँ। हामीलाई त्यो मोहनीबाट स्वतन्त्रता दिन सक्छ। कसले भन्दाखेरि क्रुसले। कसले? नक्सा हेर्दै हुनुहुन्छ? येशू ख्रिस्ट मर्नुभएको कारण चाहिँ तपाईँ र मेरो सपना पुरा होस् भनेर। आमेन। कोसिस गर्नुहोस्। यहाँ मेरो आमा, त्यसपछि मेरो अर्को आमा, म, हाम्रो सपना सक्यो। मेरो सपना त यही चर्च हो, तर तपाईँहरूको सपना चाहिँ हाम्रो त बुढेसकाल लागि अब हामीले त धेरै खायो भने पनि मिल्दैन, गाह्रो छ। तर तपाईँहरू सक्नुहुन्छ। त्यसैले एचिभ your dreams भन्छ नि, हामी सक्छौँ। किनभने येशू ख्रिस्ट क्रुसमा मरेर तपाईँ र मलाई आफ्नो ड्रिम्स पुरा गर्न सक्नुहुन्छ। अब हामी प्रभुभोजमा जानेछौँ। हामी 102 नम्बरको भजन गाउनेछौँ। ल अलिकति राम्रो आवाज भएकोले सुरु गर्नुहोस्। 102 नम्बरको भजन प्रभुभोजमा जानेछौँ।